मैले अस्ति पनि भनेको थिएँ मरिचमानलाई, हल्का रमाइलो पनि बेला मौका हेरिहाल्छु एकैछिन मौका मिल्यो भने भनेर, जिरे खुर्सानी जुठेदेखि सबै मौका मिल्यो भने, धेरै मौका त्यति मिलाउन गाह्रो हुन्छ। तैपनि यहाँ भनिए जस्तै मेरो स्वभाव अलि बढी भावुकता र उदारताको स्वभाव भएको हुनाले पनि कलाप्रति मेरो अनुराग अलि बढी नै छ। मरिचमान श्रेष्ठ बल्छी जुठे विभिन्न नाम आफै कलाको क्षेत्रमा स्थापित नाम हो र अन्य कलाकारहरू पनि जो यहाँ तपाईहरूले परिचय गराउनु भयो उहाँहरू पनि आफ्नो कला आफ्नो क्षमताद्वारा राम्रैसँग नेपाली समाजमा स्थापित कलाकारहरूको टिम तपाईहरूसँग छ। र मलाई के विश्वास छ भने तपाईहरूले बनाउने यो टेलिश्रृङ्खला जनताले राम्रैसँग हेर्नेछन्। तपाईहरू किनभने योभन्दा अगाडि पनि माओवादी जनयुद्धको विषयलाई लिएर फिल्म पनि बने, केही त्यस्ता टेलिफिल्महरू पनि बने, तर त्यो त्यति धेरै लोकप्रिय र जनतामा स्थापित हुन सकेनन्, किनकि ती माओवादीले नै बनाएका थिए। यो अहिले तपाईहरू जो नमाओवादीले बनाउँदै हुनुहुन्छ, माओवादी नभएकाले बनाउन लागेको हुनाले यो जनताले पक्कै पनि रुचिपूर्वक हेर्छन् भन्ने पनि म ठान्छु। रामजी लगायत राजनीतिक दलका नेता साथीहरू, यहाँ उपस्थित सम्पूर्ण कवि, कलाकार, गीतकार, सङ्गीतकार र पत्रकार मित्रहरू, सबभन्दा पहिला त तपाईहरूले असाध्यै संवेदनशील, निकै नै चुनौतीपूर्ण र अझ म भन्न चाहन्छु जोखिमयुक्त विषय समातेर टेलिश्रृङ्खला बनाउँदै हुनुहुन्छ। मेरो तर्फबाट तपाईहरूलाई बधाई पनि छ, सफलताको शुभकामना पनि छ। अस्ति मलाई आमन्त्रण गर्न जाँदा मरिचमान, मैले मरिचमान श्रेष्ठ मेरो पनि बाबुरामजीको जस्तै हो, मैले उहाँलाई अर्कै रूपमा चिनिराखेका थिएँ, बल्छीको रूपमा, जुठेको रूपमा, अरू अरू नाममा। मरिचमान श्रेष्ठ र चाहिँ इन्द्रजी हामी कहाँ जानुभयो र यस्तो विषयलाई लिएर हामी टेलिश्रृङ्खला राधाकृष्ण बनाउने कुरा गर्नुभयो। मैले सुन्ने बित्तिकै निकै नै चुनौतीपूर्ण हुन्छ, तपाईँले यो समाजलाई कसरी सन्तुलन गरेर ल्याउनुहुन्छ, त्यो यथार्थपरक पनि हुन पर्यो, कलात्मक पनि हुन पर्यो, सामाजिक सन्तुलन पनि बनाइराख्न पर्यो। त्यसकारण धेरै ठुलो कुरामा तपाईँहरू हात हाल्दै हुनुहुन्छ। पर्याप्त छलफल गरेर सल्लाह गरेर गर्नुहोला भनेको थिएँ। आज राधाकृष्ण टेलिश्रृङ्खलाको यो पहिलो भाग हेर्दा नै तपाईँहरूभित्र रहेको सृजनात्मकता, तपाईँहरूभित्र रहेको क्षमता, रचनात्मकता राम्रैसँग प्रस्फुटित भएको छ। म एकचोटि फेरि विशेष रूपले तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यसलाई सकेसम्म यथार्थपरक बनाउने पनि कोसिस गर्नुभएको छ र यसलाई सकेसम्म कलात्मक बनाउने र सन्तुलन मिलाउने पनि तपाईँहरूले त्यहाँ कोसिस गरेको मैले महसुस गरेको छु। अब यो विषय धेरै ठुलो विषय हो। यहाँ अघि भनियो चाहिँ माओवादी आन्दोलन अथवा नेकपा माओवादी मूलधारमा आएपछि भन्ने शब्द यहाँ प्रयोग भयो। यो विषय धेरै ठुलो गम्भीर महत्त्वको छ भनेर म भन्न चाहन्छु। हामी मूलधारमा आयौँ कि हामीले मूलधार क्रिएट गऱ्यौँ भन्ने विषय निकै ठुलो बहसको विषय हो। कुन मूलधार? संवैधानिक राजतन्त्रवालालाई मूलधार भने हो कि गणतन्त्रको मूलधार? किनभने गणतन्त्रको मूलधार त माओवादीका कारणले नै जन्मिएको हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलधार। र गणतन्त्रको घोषणासँगै देशको सबैभन्दा ठुलो पार्टी पनि माओवादी नै भएको हो। तर माओवादीको गणतन्त्रात्मक मूलधारमा अन्य दल आएका हुन् कि माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको हो भन्ने विवाद वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा निकै ठुलो विवाद छ। तपाईहरूले बनाउने यो टेलिश्रृङ्खलाले यथार्थलाई उद्बोधन गर्नेछ।
जनताको कति ठुलो सहभागिता, कति ठुलो त्याग, तपस्या र बलिदान छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि भन्ने कुरा कलात्मक ढङ्गले स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मरिचमान श्रेष्ठ बल्छी जुठे विभिन्न नाम आफै कलाको क्षेत्रमा स्थापित नाम हो र अन्य कलाकारहरू पनि जो यहाँ तपाईहरूले परिचय गराउनु भयो उहाँहरू पनि आफ्नो कला, आफ्नो क्षमताद्वारा राम्रैसँग नेपाली समाजमा स्थापित कलाकारहरूको टिम तपाईहरूसँग छ। र मलाई के विश्वास छ भने तपाईहरूले बनाउने यो टेलिश्रृङ्खला जनताले राम्रैसँग हेर्नेछन्। तपाईहरू किनभने योभन्दा अगाडि पनि माओवादी जनयुद्धको विषयलाई लिएर फिल्म पनि बने, केही त्यस्ता टेलिफिल्महरू पनि बने, तर त्यो त्यति धेरै लोकप्रिय र जनतामा स्थापित हुन सकेनन्, किनकि ती माओवादीले नै बनाएका थिए। यो अहिले तपाईहरू जो नमाओवादीले बनाउँदै हुनुहुन्छ, माओवादी नभएकाले बनाउन लागेको हुनाले यो जनताले पक्कै पनि रुचिपूर्वक हेर्छन् भन्ने पनि म ठान्छु। तर फेरि राजनैतिक दृष्टिकोणले तपाईहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, प्रगतिको पक्षमा हुनुहुन्छ, शान्तिको पक्षमा हुनुहुन्छ। त्यसकारण यथार्थपरक र सत्य नै तपाईहरूले उद्बोधन गरेर चियानबाट खनेर भए पनि सत्य ल्याउनुहुन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। निकै चुनौतीपूर्ण कामको श्रृङ्खला के अरे सुरुवात तपाईहरू गर्दै हुनुहुन्छ। अब बीचबीचमा हामी सल्लाह पनि गरौँला, हामीले सकेको सल्लाह सुझाव तपाईहरूलाई दिउँला र यो टेलिश्रृङ्खला सम्पूर्ण रूपले सफल होस्। किनकि मैले कहिलेकाहीँ भन्ने गर्छु, यति ठुलो सामाजिक राजनैतिक आन्दोलन नेपालको इतिहासमा, आधुनिक नेपालको इतिहासमा भएकै छैन। अघि बाबुरामजीले भने जस्तो पृथ्वीनारायण शाहपछि ठुलो राजनैतिक परिवर्तनको निम्ति आम नेपाली जनता सहभागिता भएको कुनै आन्दोलन छ भने त्यो माओवादी आन्दोलन नै हो, माओवादी जनयुद्ध नै हो। यो लेटिन अमेरिकी देशमा भएको हुन्थ्यो भने, युरोपतिर भएको हुन्थ्यो भने यसले धेरै ठुलो रिकग्निसन, नोबेल प्राइज पाउने विषय हो यो। तर यो नेपालमा भयो। त्यसकारण ठुल्ठुला शक्ति राष्ट्रहरू जसले निर्णय गर्छन् सही के गलत के, तिनीहरू चाहिँ यो ऐतिहासिकता, यसको गहिराई, यसको महत्त्वलाई स्थापित गर्न चाहँदैनन् सायद। तर हामीले जनस्तरबाट नै तपाईहरू जस्तो कलाकारहरूले इतिहासको यो अत्यन्त दूरगामी परिवर्तनको वाहक आन्दोलनलाई ठिक ढङ्गले चित्रण गरिदिनु भयो भने देशमा सामाजिक राजनीतिक चेतनाको दृष्टिकोणले पनि परिवर्तनलाई कुनै तरहले उल्ट्याउन खोज्ने प्रवृत्तिलाई पनि तपाईहरूले एउटा राम्रो जवाफ दिनुहुनेछ र एउटा राम्रो वातावरण बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईहरू कलाकार, अघि नै मरिचमानले अहिले हामीले यो विषय बनायौँ भनेर माओवादी भयौँ भनेर कसैले बुझ्न उचित हुँदैन। यो त कलाकारले त विषयवस्तु लिन्छ नै, तर भोलि बीपीको पनि हामी बनाउन सक्छौँ अथवा अर्को पनि बनाउन सक्छौँ भन्ने कुरा राख्नुभयो, त्यो पनि ठिक छ। तपाईहरूले कलाकारले सोच्नुपर्ने त्यसरी नै हो, कसैको एउटाको पक्षमा ढल्केर मात्रै भइहाल्छ भन्ने कुरा पनि होइन। तर फेरि पनि सामाजिक यथार्थको चित्रण यथार्थपरक ढङ्गले होस् र प्रस्तुति कलात्मक ढङ्गले होस्, इतिहासप्रति न्याय होस्, नेपालका उत्पीडित वर्गहरूको, उत्पीडित जाति समुदायको यति ठुलो आन्दोलन, लाखौँ महिलाहरू, हजारौँको बलिदान यसमा छ, तपाईहरूले बुझ्नुभएकै छ त्यो। त्यसै गरी उत्पीडित वर्गको र सबै समुदायको पनि यो आन्दोलन हो। त्यसकारण त्यसप्रति न्याय गर्ने कुरामा तपाईहरू पक्कै पनि कहीँ पनि विचलित हुनुहुने छैन। तपाईहरूलाई अप्ठ्यारो आउन पनि सक्छ, मलाई थाहा छैन, तपाईहरूलाई विभिन्न खालको दबावहरू, प्रेसरहरू आउन पनि सक्छ।
त्यस्तो भयो भने पनि राय सल्लाह सुझाव लिनुहोला, हामी तपाईँहरूको साथमा हुन्छौँ, हामी तपाईँहरूको साथमा हुन्छौँ। तपाईँहरूलाई कसैबाट बेठिक तरिकाले प्रेसर भयो भने त्यसबाट तपाईँहरू बिल्कुल विचलित हुनुहुने छैन। हामी तपाईँहरूको अगाडि उभिएर लड्नेछौँ। यति भन्दै फेरि सबै कलाकारहरूलाई, मुख्यतः मरिचमानलाई र अब जितु जसरी यहाँ भन्नुभयो, सुन्न त धेरै मन लागिराखेको त्यो पनि राख्छ, म हेरी पनि राख्छु। अहिले पनि मैले अस्ति पनि भनेको थिएँ मरिचमानलाई, हल्का रमाइलो पनि बेला मौका हेरिहाल्छु एकैछिन मौका मिल्यो भने भनेर। जिरे खुर्सानी जुठेदेखि सबै मौका मिल्यो भने, धेरै मौका त्यति मिलाउन गाह्रो हुन्छ। तैपनि यहाँ भनिए जस्तै मेरो स्वभाव अलि बढी भावुकता र उदारताको स्वभाव भएको हुनाले पनि कलाप्रति मेरो अनुराग अलि बढी नै छ, त्यो कारणले पनि म हेर्छु। फेरि पनि तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। ऐबारी।